जीवन सिंह महरा।
मोहरा। यो तपाईँहरूको यहाँ स्थानीय घर कहाँनिर हजुर?
हजुर, मेरो घर यति यो पल्लो पल्लो छ।
ए यही घर हो पल्लो चाहिँ। कस्तो राम्रो। अघि म डुलेँ। हजुरले के कुरा सोध्नु पऱ्यो? यो देखेको गाउँलाई चाहिँ के गाउँ भन्छ?
यो हाम्रो वडा नम्बर 2 हो।
हजुर,
त्यो दुम्लिङ भन्ने पल्लो गाउँ भन्छन्, पल्लो गाउँ।
दुम्लिङ पल्लो गाउँ उयो देखिरह।
त्यो बिच गाउँ भन्छन्, तल्लो गाउँ तलतिर छ।
हजुर हजुर, चौरा गाउँ यो।
यो चौरा भन्छन्, यो चौरा भन्छन्। जहाँ पुल हुन्छ वहाँ काठा दुम्ली भन्छन्।
काठा दुम्ली। ए माथि पनि एउटा गाउँ छ, त्यहाँ चाहिँ पुल।
हो, त्यहीको बिचमा पुल हुने भाइ।
ए अनि तपाईँहरू यता जानु पऱ्यो भने कहाँबाट जानुहुन्छ? उता पनि गाउँ जस्तो देखाएको थियो, बाटो छ?
गाउँ त्यहाँ छ, त्यो त्यहाँ पनि छ बाटो सर। केरा खोज्न, ब्याज जाने, हाम्रो 1 नम्बर वडामा जाने।
ए एक नम्बरबाट अझै उता।
आज त्यही ए कहाँ पर्छ यो हिमालभन्दा पता, यो उँचो हिमाल छ, त्योभन्दा पल्तिर जानुपर्छ
अँ भनेपछि यो के भन्छ ग्यास गाउँपालिकै,
ब्यास गाउँपालिका।
ब्यास गाउँपालिका त्यहाँसम्म पुग्छ है?
वडा नम्बर 1 त्यहाँ पर्छ।
एक त्यहाँ पर्छ, यो माथि हिमालको छेउमा।
यो 2 हो, त्यही पल्तिर पर्छ सर।
अहिले पुल निर्माण हुँदै गरेको चाहिँ यहाँनिर।
यहाँतिर
भनेपछि वार्ड नम्बर 1देखि 2देखि जोडेर धेरै परसम्म जोडिने बाटो यही हो।
यही हो।
मान्छे हिँड्ने योभन्दा माथिल्लो बाटो छ? छैन नि है, यही मात्रै हो
छैन छैन छैन। अब यस्तो खालि जङ्गल जङ्गल हिँड्ने बाटो त छ, गाची बाख्रा घोडा खेच्चर भन्ने यही हो, यही
छ। अनि यहाँ बिच तलतिर माथितिर पुल त छैन नि, यही मात्रै बन्दै गरेको नि त।
हो। तल छ, माथि छैन।
अनि तपाईँले मैले सोध्नु खोजेको कुरा चाहिँ के हो भने यो पारीको बस्तीहरू छ नि, यो इन्डिया हो है, यहाँ विशेष गरी बस्ती बस्नेहरू कुन थरीकाहरू छन्, कस्तो के छ त्यहाँको चाहिँ?
इन्डिया हो। यो छन्, यो सबै जुम्लाका छन्, नेपाली जुम्ली, जुम्लाको जुम्ली हो सब।
नेपाली जुम्लीहरू हो
अब पुरानो बसेर उनीहरू इन्डियाको भए, जात थर जुम्ली
भयो है, जुम्ली नै छ, तर इन्डियाको अहिले त नागरिक भइसके।
भइसक्यो अहिले त।
यो सडक चाहिँ कहाँसम्म पुगेको छ? यो तलको सडक
यो हाम्रो टिङ्गर सडक हो सर, यो उता पुगेको छ कल्चुको गाड भन्ने ठाउँमा।
कल्चुघाटसम्म अहिले निरन्तर काम भइरहेछ कि छैन?
हिजोदेखि भइरहेछ
तपाईँहरूले यहाँनिर म त जौ देखेँ, प्रशस्तै जौ यहाँ उत्पादन गर्नुभएको,
सर। यो त्यही हो, त्यही हाम्रो जौ बोने आलु कोपी मकै।
आलु जौ त सबैभन्दा राम्रो उत्पादन अन्न हो नि, हजुरलाई थाहा छ?
हजुर
अब उता चाहिँ सहरतिर चाहिँ जिम गर्ने मान्छेहरूले जो बडी बनाउँछ नि, उनीहरूले यो जौकै त्यो पिठो खान्छ क्या।
हजुर हजुर। हाम्रो यहाँ च्याक्ती पकाउँछन्, हाम्रो देवदेवता पुज्नु भएपछि सातु बनाएर धालाङ भन्छन् नि, त्यो सौके सभा त्यहीबाट हुन्छ।
ए सबै त्यहीबाट है। यहाँ भने जौ उत्पादन हुन्छ, अनि आलु, अनि अरू के उभोका।
हजुर, घोगा राजमा सबै हुन्छ।
मैले एउटा कुरा सोध्नु खोजिरहेको छु कि यो मन्दिर यहाँहरूले जुन पूजा गर्नुहुन्छ, यहाँ नजिकै देखाएको छु मैले, यो जुन एउटा मन्दिर, यो धेरै ठाउँ देखेँ क्या म यताबाट आउँदाखेरि।
हजुर हजुर हजुर। हाम्रो यहाँतिर त्यही हुन्छ सर,
यो खोलाको तल बेसमा पनि देखेँ मैले, भिर पहरा छ त्यो ठाउँ पनि देखेँ।
हुन्छ हुन्छ सर। हाम्रो के हुन्छ त्यो हुन्छ, के हाम्रो
तपाईँहरूको क्षेत्रमा मान्ने, तपाईँहरूको देव देवता मान्ने।
देवदेवतै भन्ने। अब सर म बिराम भए नै अगाडि आफ्नो देवतालाई सोध्ने, धामी झाँक्री कमाउने, फेरि धामी झाँक्रीले भन्छ कि लागु दोष छैन भनेपछि अस्पताल लिने।
भने तपाईँहरूले यो पितृ जस्तो गर्ने ठाउँ रहेछ होइन? यो माथि देखिरहेको हिमाल छ नि हजुर, हामीले यो हिमालमा पुग्ने हिँडेर कति घन्टा लाग्छ यहाँबाट?
हजुर हजुर हजुर। यहाँदेखि 4-5 घन्टा लाग्छ। छाँटो गएपछि
यो डाँडादेखि उतापट्टि हो कि अर्कै डाँडा हो कि एउटै डाँडा हो?
यो हरियो डाँडा र ऊ डाँडा एउटै हो।
अँ
त्यो हरियोभन्दा डाँडामा आज यस्तो प्लेन छ सर, मैदान छ, पछि भयो त्यो मल्लो हिमाल लाग्यो।
मैदान छ।
त्योभन्दा माथि आज हम दुधवन हेर्चा गुम्बा खोज्न जान्छौँ,
यहाँ त्यो हिमालदेखि माथि
त्यो माथि त्यो हिमालदेखि यो खोला छ नि सर, यो दुम्लीभन्दा ठुलो छ आज त्यो
ओहो गाउँ खोला,
गाउँ होइन, खोला जमिन
यो डाँडाको उतापट्टि
उतापट्टि हाम्रो हेर्चा गुम्बा भन्ने ठाउँ त्यही हो सर। त्यो जति हिउँ परेको छ नि त्योमा पाइन्छ।
त्यता है। अँ कुनसम्म खोज्न जानुहुन्छ त यार्सा गुम्बा?
अब 10-12 गति जान्छ सर।
यही चैत वैशाखमा। अनि हिउँ छ त त्यहाँ त नि।
10 सर, त्यो जो हिउँ गल्या छ नि त्यो त्यहाँ हेर्ने हो।
अँ यो चाहिँ तपाईँहरूको एरिया, यो त आफ्नो आफ्नो एरिया छ नि होइन त यार्सा गुम्बा त?
हजुर, हाम्रो त्यो पारो लम्बो हिमालदेखि यो हिमालसम्म हाम्रो।
अँ सबै तपाईँहरूको क्षेत्र।
ब्यास दुईको।
अब एउटा कुरा गरौँ, यो जुन पुल थापिरहेछ हर्क साम्पाङको अभियानमा तपाईँहरूलाई कस्तो लागेछ?
राम्रो राम्रो लाग्यो हामीलाई।
अझै अन्य पुलहरूको पनि आवश्यकता छ तपाईँहरूलाई?
अब यस्तो आएपछि दाइजहरू सोचेपछि आउँछ न त खै।
यता मासतिर चाहिँ यो महाकाली नदीमा पुल छ कि छैन?
छैन छैन छैन।
तपाईँहरूलाई सायद हर्क साम्पाङले अर्को पुल पनि थापिदिन सक्छ होला। यदि थाप्यो भने यो क्षेत्रमा कुन एरियामा चाहिँ पुल थापिदियो सजिलो हुन्थ्यो इन्डिया जानलाई भने?
हाम्रो यही हो सर। अब हामीलाई अब के भने तल्लो गाउँले पनि छोप्ने, मल्लो गाउँ पनि छोप्ने, सबै त्यहीतिर हो सर।
सबैभन्दा नजिकको बाटो।
अब इन्डियाले दिएपछि हुन्छ।
यदि दियो भने तपाईँहरूलाई सबैभन्दा राम्रो यहाँ पारी, यो नजिक यो गाउँले
यही तलतिर वहीँ पर इन्डियाको एसएसबी पर बस्छन् सर। यो त्यो जम्मै त्यो गाडी मोड छ नि, त्यो टिरोला उनीहरू पुलिस बस्छन्।
यो परको हरियो टिन। भनेपछि हामी यसो जान पाइयो भने तपाईँ पुल भने राम्रो होइन त?
हजुर हजुर।
यो काँडा घरमाथि चाहिँ किन रोपेको यसरी?
त्यो हाम्रो रीतिरिवाजै
ए तपाईँको घर पनि छ है?
छ।
यो तपाईँहरूले के को रूपमा लिनुहुन्छ यसलाई चाहिँ?
हाम्रो के भन्छन् कि यो रोपेपछि भूत लाग्दैन, बालबच्चा भयो ठाउँमा भन्छन्। त्यहीको धेरै ठुलो काँडा हुन्छ, भूत आएपछि के भन्छन् कि त्यो काँडा देखेर डर्छ भन्छन्। अब पुरानो हाम्रो रीतिरिवाज है बज्यैदेखि
त्यही त घरमाथि रहेछ है सबै। ओहो लु राम्रो यो प्रथा। अनि तपाईँले यहाँबाट स्कुल चाहिँ कति टाढा छ? यही हो।
त्यही हो सर।
कतिसम्म पढाइ हुन्छ यहाँ?
पढाइ हुन्छ 8सम्म हुन्छ सर।
8सम्म। यहाँदेखि चाहिँ कहाँ जाने?
यहाँदेखि खलाङ्ग जाने
खलाङ्गा भनेको चाहिँ दार्चुला नै।
दार्चुला। हजुर,
दार्चुला टाढो छ त यहाँबाट।
टाढो छ त। तब त तुइन लगाएर पनि इन्डियाबाट गएपछि नजिक हुने, सस्तो गाडी टिकट पनि।
अनि तपाईँहरू दार्चुला गएर सामान खरिद गरेर ल्याउनुहुन्छ, हिँडेर जानुहुन्छ
हामी त्यही त हो, वारिपारी गरेर
उता गाडीबाट?
गाडीबाट। हामीलाई अब रोड आएपछि यसो पुल आएपछि हामीलाई सुविस्ता होला भन्ने सोच छ।
रोड त बन्छ, सुरु भइसकेको छ।
रोड पनि बन्दैछ।
यो माथिको गाउँलाई के भन्नुभयो नि तपाईँ?
मल्ला दुम्लिङ
मल्ला दुम्लिङ। यो चाहिँ चौरा, यो चौरा गाउँ भयो, यो एरिया होइन त।
चौरा, यो सबै चौरा सर। हजुर,
अनि यहाँदेखि यो पारीको गाउँ चाहिँ तल्लो दुम्लिङ, ए बिच गाउँ।
तल दुम्लिङ तल पऱ्यो बिच गाउँ, बिच गाउँ हाम्रो बिच गाउँ, ब्यास दुईको बिच गाउँ, चौरा, मल्ला दुम्ली।
व्यस्तै मल्ला दुम्लिङ।
तल योतिर अझ गाउँ छ सर, गोठान
यहाँ गोठान गाउँ अर्को छ।
कल्जु भन्ने। यो उता डाँडा, यो ओल्लो डाँडा छ, पल्लो डाँडा छ, त्योभन्दा पर
हजुर, त्यो तुइनमा जुन झुन्डेको एउटा तरेको नानीको घर चाहिँ कहाँनिर हो?
यो दुई डाँडा काटे पर्छ पल्तिर।
यो पल्लो सानो सानो दुईवटा नागेपछि उता।
त्यो सरोज दाइ थियो नि अस्ति गए हन्, त्यहाँ गएर पनि उनले पीडा हेरेर आएका छन्, गाउँ कस्तो छ, खोला नाला कस्तो छ भनेर।
ए अहिले त बच्चा घरमै छ?
घरमा